योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मधु चौलागाई। उहाँ काभ्रे क्षेत्र नम्बर 1बाट नवनिर्वाचित सांसद हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। उहाँ शिक्षाको हिसाबले र पेसाको हिसाबले अधिवक्ता अर्थात् एलएलबी उहाँले गर्नुभएको छ। आज म उहाँसँग आम दर्शकका, नेपाली जनका कैयौँ त्यस्ता जिज्ञासाहरू छन्, चासोहरू छन्, त्यसलाई म क्रमशः क्रमशः सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर सम्पन्न प्रतिनिधि सभाको निर्वाचन, अब सबै परिणाम त सालाखाला प्रतिनिधि सभाको समानुपातिकको बाहेक अरूको त लगभग आइसकेको छ, तथापि 2/3 बहुमतमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्ने सम्भावना देखिन्छ। यस्तो अवस्थामा यो जुन ढङ्गको बाहुल्यता अर्थात् जुन ढङ्गले नेपाली जनले विश्वासको मत जाहेर गरेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी अब उसको प्राथमिकता के, कसरी अघि बढ्ला र कैयौँ त्यस्ता चासोहरू छन्, उहाँ मार्फत म सम्बोधन गराउने प्रयत्न मेरो रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ, बधाई पनि छ।
धन्यवाद, धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने एकदम चासो मानिसको सरकार कहिले बन्छ?
सरकार त अब सबभन्दा पहिला राष्ट्रपतिले संसद आह्वान गर्नु पर्यो। राष्ट्रपतिले संसद आह्वान गरिसकेपछि त्यहाँ संसदमा बहुमत प्राप्त दलको संसद दलको नेता छान्ने काम हुन्छ। अहिले तत्काल जनताले दिएको म्यान्डेट भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो। बहुमत प्राप्त पार्टी भए हुनाले उसले संसद दलको नेता छानेपछि बल्ल सरकार बन्ने प्रक्रिया अगाडि बढ्छ।
संसदीय दलको नेता बालेन्द्र शाह नै कि अथवा पार्टी सभापति रवि लामिछाने, यो के चुनावी उसमा जानु प्रक्रियामै जानुहुन्छ कि पार्टीभित्र आन्तरिक एक्सर्साइज भन्छ नि, डेमोक्रेटिक एक्सर्साइज पनि भन्छन् कतिपयले, यो के हो? एक खाले मानिसमा यसो संशय पनि व्यक्त गर्छन् र सोध्या,
होइन, योभन्दा अगाडि हामी निर्वाचनमा जानुभन्दा अगाडि नै हामीले हाम्रो वरिष्ठ नेतालाई हाम्रो भावी प्रधानमन्त्री भनेर घोषणा गरिसकेका छौँ र हामीले साझा एजेन्डाको रूपमा लिएर गएको हुँदा संसद दलको नेता छान्ने कुरामा विवाद रहन्न,
अर्थात् संसदीय दलको नेता बालेन्द्र शाह नै, विवाद रहँदैन, अर्थात् जो भए पनि प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह होइन।
विवाद रहन्न। हजुर, बालेन्द्र शाह।
अब सवाल के रह्यो भने नि, यो सरकार कस्तो खालको बन्छ? मतलब विगतमा जो परम्परागत छ अलि ठुलो थियो, अहिले यो चासोको विषय भएको हुनाले म पहिलो पटक तपाईँसँग संवाद गर्दैछु नवनिर्वाचित सांसद राष्ट्रिय स्वतन्त्र पार्टीको नेतासँग, काभ्रे 1को तपाईँ निर्वाचित सांसद हुनुहुन्छ। त्यो कस्तो खालको तपाईँहरूको यसो सोच के छ सुनाउन भन्न खोजे।
सरकार सकेसम्म हामीले औचित्य र आवश्यकताका आधारमा सानो र चुस्त बनाउने, किनकि जनताका कामहरू हामीले गर्नुपर्ने छ, जनताको अपेक्षा धेरै छ। त्यो अपेक्षालाई पुरा गर्नको निमित्त विवादरहित ढङ्गबाट काम गर्न सक्ने मन्त्रीमण्डल गठन गर्नुपर्ने अवस्था हामीसँग छ। त्यस कारणले गर्दाखेरि हामी सानो र चुस्त सरकार बनाउने पक्षमा छौँ।
अनि यो तपाईँहरूको प्राथमिकता चाहिँ मूलत अब कतातर्फ केन्द्रित रहन्छ?
सबभन्दा पहिलो कुरा त जनताको आवश्यकता के हो भन्ने कुरा हो। जनताको आवश्यकता धेरै ठुलो हामीले देखिरहेको छैनौँ। हामी निर्वाचन अभियानमा जाँदै गर्दा पनि जनताको माग के थियो भने पहिलो कुरा तपाईँहरू संसदमा गएपछि फर्केर आउनुहुन्न, त्यो कुरा गाउँ नफर्कने, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ।
गाउँ घर नफर्किने, गाउँ नफर्किने।
दोस्रो कुरो भौतिक पूर्वाधारका विषयहरू लथालिङ्ग छन्, यसलाई कसरी सुधार गर्नुहुन्छ। तेस्रो कुरा विदेशीका नागरिकहरूलाई स्वदेश फर्काउने काम कसरी गर्नुहुन्छ र चौथो कुरा स्थानीय स्तरमा नै रोजगारीका अवसरहरू कसरी सिर्जना गर्नुहुन्छ भन्ने यही आम रूपमा चाहिँ जनताको चासो देखियो र हामी पनि जनताका ती चासोहरूलाई एड्रेस गर्ने ढङ्गबाट अगाडि बढ्ने तयारीमा छौँ र हामी एउटा सोचसहित आएको हुनाले हामी ती सोचलाई अब चाहिँ सदनबाट अगाडि बढाउने पक्षमा छौँ।
यो तहमा नेपाली जनले मत जाहेर गर्छन् जस्तो लागेको थियो, तपाईँहरूको त यसो हेर्दा त 2/3 बहुमत अर्थात् 184 प्लसमै जाने जस्तो छनक देखिन्छ। अब यो तपाईँहरूले पनि त्यो आश गर्नुभएको थियो कि थिएन?
होइन, हामीले अनुमान के गरेका थियौँ भने हामी प्रत्यक्षतर्फ 61 सिट जित्छौँ र समानुपातिकतर्फ चाहिँ हामीले 40 लाखसम्म ल्याउन सक्छौँ भनेर हाम्रो प्रारम्भिक प्रक्षेपण थियो। तर हामीले अपेक्षा गरेको भन्दा बढी चाहिँ जनताले विश्वास गरिदिनु भयो र हामीप्रति चाहिँ जनताको विवेक हामीलाई प्रयोग गरिदिनु भयो। त्यसले गर्दा हामीलाई पनि यो चाहिँ अलिकति आश्चर्यजनक नै लागेको छ। जनताको विवेक कति रहेछ भन्ने कुरामा हामीले अनुमान गर्न सकेनछौँ। पूर्व अनुमान गर्न सकेको अवस्था हुन्थ्यो भने हामी 2/3 नजिक हुन्छौँ भनेर भन्थ्यौँ होला। यद्यपि हामीले भन्न चाहिँ भन्थ्यौँ हामीलाई जनताले बहुमत दिनुहुन्छ, तर हामीलाई 2/3 आवश्यक छ, किनकि जनताको अपेक्षा पुरा गर्नको निमित्त हामीले संविधान संशोधन लगायतका कामहरू गर्नुपर्नेछ र हामीले सुधारका कामहरू धेरै गर्नुपर्ने भए हुनाले हामीलाई 2/3 आवश्यक छ भनेर हामीले आह्वान चाहिँ जनतालाई निर्वाचन पूर्व नै गरेका थियौँ। कम्तीमा त्यो आवाजलाई जनताले अहिले प्रमाणित गरिदिनु भएको छ।
त्यो संविधान संशोधन तपाईँले ठ्याक्कै एउटा सन्दर्भ उठान गर्नु, म त्यहीँ प्रवेश गर्न खोज्दै थिएँ, कहाँबाट मेसो मिलाउँ भन्दै थिएँ। त्यो संविधान संशोधनको सवाल उप कैयौँ मानिसहरूले प्रश्न उठान गरेका छन्। तपाईँहरूको प्रतिनिधि सभामा त बहुमत छ, 2/3 नै पुग्ने देखियो, तर राष्ट्रिय सभा छ जहाँ सबैभन्दा ठुलो दल काङ्ग्रेस छ, 25 छ, त्यसपछि कम्युनिस्टहरूको छ, तपाईँहरूको उपस्थिति छैन, अनि त्यो कसरी संविधान संशोधन हुन्छ भन्ने प्रश्न छ।
सबभन्दा पहिलो कुरा, यो प्रतिनिधि सभाको निर्वाचन पूर्व जुन सरकार थियो र जुन सरकार गठन भएको थियो, त्यो सरकारको गठनको एउटै प्रक्रिया, एउटै मात्रै अभिष्टता के थियो भने संविधान संशोधन थियो। मैले यो कहाँ जोड्न खोजेँ भने संविधान संशोधनको विषय सबै पार्टीको साझा विषय हो। साझा विषय भएको हुनाले त्यहाँ राष्ट्रिय सभामा कसले प्रतिनिधित्व गरेको छ भन्ने कुराले त्यति धेरै माने राख्दैन होला, किनभने त्यो उहाँहरूको पनि साझा एजेन्डाको रूपमा अगाडि बढे। उहाँहरूले किन सहमतिको कुरा, यदि त्यस्तो अवस्था रहेन भने त्यसका पनि विकल्पहरू हामीले खोज्छौँ र विकल्पको रूपमा हुनसक्छ राष्ट्रिय सभाले संविधान संशोधनमा यदि बाधा अडचन ल्याउन खोज्यो भने, खडा गर्यो भने हामी त्यसलाई उच्च स्तरीय शक्तिशाली आयोग गठन गरेर भए पनि संविधान संशोधन त लान्छौँ, किनकि जनताको म्यान्डेट नै संविधान संशोधन र सुधारको विषयमा हो हाम्रो, किनकि हामीले धेरै कुराहरू सुधार गर्नुपर्नेछ, त्यसका लागि संविधान संशोधन आवश्यक छ।
मतलब सहमतिको कुरा गर्नुभयो, सहमतिमै गर्ने, खडा गर्यो,
हामी उच्च स्तरीय आयोग गठन गरेर भए पनि संविधान संशोधनको पक्षमा त जान्छौँ।
संविधान संशोधन चाहिँ हुन्छ नै
संविधान संशोधन गर्नुको विकल्प छैन, भत्किएका विषयहरू धेरै छन्, त्यो संविधानले नै एड्रेस गर्नुपर्ने विषय छ।
हो,
त्यस कारणले गर्दाखेरि हामी संविधान संशोधन गर्न सकेसम्म सहमति आधारमा गर्छौँ, किनकि यो साझा एजेन्डाको रूपमा हो सबै पार्टीको। अहिले हिजोसम्म हामी प्रतिस्पर्धामा भए पनि अब हामीले जनताको काम गर्नका निमित्त मिलेर अगाडि बढ्नुपर्ने परिस्थिति सिर्जना गरिदिएको छ। जनताले पनि त्यही म्यान्डेट दिएर पठाएको हुन्। त्यस कारणले हामी मिलेर अगाडि बढ्ने कुरामा यदि पार्टीहरूले जस्तो काङ्ग्रेसहरूले, कम्युनिस्टहरूले त्यहाँ अवरोध सिर्जना गर्ने अवस्था रह्यो भने फेरि हामीसँग अर्को विकल्पको रूपमा चाहिँ उच्च स्तरीय छानबिन हामीले संविधान संशोधन आयोग बनाएर भए पनि हामी अगाडि बढ्न सक्छौँ।
आयोग मार्फत भए पनि सहमति भएन भने आयोग मार्फत भए पनि संविधान संशोधनमा जाने। प्राथमिकता कुन कुनमा तपाईँहरूको? जस्तै कैयौँ मानिसले के प्रश्न उठान गरिरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयताका सवाल अर्थात् प्रदेश सरकारका सवाल उप के धारणा राख्दछ अनि धर्मनिरपेक्षताका सवाल उप के धारणा राख्दछ, यो संविधानले भनेको गणतन्त्रका सवाल उप के धारणा राख्दछ, मतलब यो चासोको विषय। र जुन ढङ्गको संवैधानिक परिषद छ, न्याय परिषद छ, संवैधानिक निकायहरू छन्, विभिन्न ढङ्गका युनियनहरू छन्, कर्मचारीहरूदेखि लिएर अरू सबैका युनियन छन्, यी समग्र विषय उप राष्ट्रिय स्वतन्त्र पार्टी के धारणा राख्छ, कसरी अघि बढ्ला भन्ने एउटा प्रश्न छ।
सबभन्दा पहिलो कुरा सङ्घीयताको विषयमा र त्यसमा पनि प्रदेशभित्रको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले यसभन्दा अगाडिको 79को निर्वाचनमा सङ्घीयताको मामलामा प्रदेश खारेजीको विषय उठाएको थियो। पछि हामी पार्टीभित्र यो हामीले छलफल गर्दै गर्दा हामीले नै उठायौँ त्यो विषय कि प्रदेश खारेज गर्दै गर्दा हामीले देशको भूराजनीति नबुझेको हुनसक्छ, त्यस कारणले गर्दाखेरि त्यहाँ हाम्रो ठुलो भुल हुन्छ। प्रदेश खारेजी होइन, प्रदेश सभा खारेज गर्नुपर्छ, किनभने प्रदेश सभा भनेको चाहिँ राजनीतिक पार्टीहरूले आफ्ना कार्यकर्ताहरूलाई भर्ती केन्द्रको रूपमा चाहिँ विकास गरेका छन् र जसले देशको ठुलो अर्थतन्त्रमा त्यसलाई आघात पुर्याएको छ, अर्थतन्त्रलाई सुधार गर्न दिइरहेको छैन, किन खर्चका हिसाबले त्यो अत्यन्तै खर्चिलो भएको छ, बोझिलो भएको छ, नेपाली जनताले त्यसलाई थेग्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि त्यो जुन प्रतिनिधि सभाको रूपमा रहेको छ प्रदेश सभा, त्यो प्रदेश सभाको चाहिँ सभा खारेजीको विषय हो हाम्रो। र हामीले
सभा चाहिँ खारेज गर्ने, प्रदेश चाहिँ रहने,
प्रदेश सभा खारेज गर्ने, प्रदेश रहने, प्रदेशको प्रशासनिक निकायहरू रहने,
प्रशासन।
त्यो प्रशासनिक निकायहरू कस्तोसम्म बनाउने भन्दा जिल्लाका प्रशासनिक निकाय पनि प्रदेश अन्तर्गत नै हालिदिने र प्रदेश जति पनि जिल्लाका प्रशासनिक निकायहरू छन् तिनका सेवा केन्द्र चाहिँ गाउँपालिका पुर्याउने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रजातान्त्रिक विचार हो यो। किनभने जनतालाई जनताकै घर दैलोबाट उनीहरूका आवश्यकताहरूको डेलिभरी गर्नुपर्छ, जनताका जति पनि मुद्दाहरू छन् त्यहीँबाट सम्बोधन हुनुपर्छ, उनीहरूकै घर दैलोबाट, उनीहरूकै पालिकाबाट। हामी त यो लाइनमा छौँ कि अझ कि पालिकामा अहिले जुन खालको चाहिँ समिति बनाइएको छ न्यायिक समिति भनेर, त्यो न्यायिक समितिले पुगिरहेको छैन। फ्यामिली विवादका विषयमा गम्भीर प्रकृतिका फौजदारी अपराधका मुद्दाहरू बाहेकका अरू मुद्दाहरूमा व्यक्ति व्यक्ति बिचका विवादका विषयमा त्यहीँ पालिका स्तरको न्यायपालिका गठन गर्नुपर्छ र त्यही पालिका स्तरको न्यायपालिकाले नै जनताको न्यायमा काम गर्नुपर्छ भन्ने पक्षमा सम्म छौँ हामी। किनभने अहिले जिल्ला अदालतले हेरिरहेछ, जिल्ला अदालतलाई चाहिँ हामीले अब फ्यामिली कोर्टको रूपमा रहेको तल पालिका अदालतले गरेको विवादहरूमा पुनरावेदन सुन्नेसम्मको आधारहरू तयार गर्ने र अहिले भएको उच्च अदालतलाई अभिलेख अदालतको रूपमा चाहिँ राख्ने भन्ने हाम्रो त्यो सोच हो।
अनि स्थानीय सरकारको हकमा,
स्थानीय सरकारको हकमा पनि
जस्तो दलवाला किन गाउँ तहसम्म पार्टी किन विभाजित भएर मान्छेलाई घर घरमा किन लडाइँ लडाउनु भन्ने एक खाले सोच पनि छ, यस उप के सोच्नुहुन्छ?
होइन, यो विषयमा चाहिँ हाम्रो कस्तो छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको क्लियर धारणा यसमा के छ भने यद्यपि यो अहिले हाम्रो छलफलको विषयमा नै छ, कसरी यसलाई लिएर जाने भन्ने कुरा हामीले गैरदलीय बनाउने भनेर भन्यौँ। अब गैरदलीय बनाउने भन्दै गर्दा छलफल र बहसको विषय चाहिँ पार्टीभित्र के उठेको छ र त्यसभित्र यो छलफल र बहस उठाउने व्यक्तिमध्येको एउटा व्यक्ति म पनि हुँ। प्रतिस्पर्धा दलीय हुने, सञ्चालन चाहिँ गैरदलीय हुने। गाउँपालिकाहरूमा प्रतिस्पर्धा गैरदलीय हुने, दलीय हुने अनि सञ्चालन चाहिँ गैरदलीय हुने। अब यो प्रश्न उठ्न सक्छ कसरी हुनसक्छ भन्दा हामीले के गर्न खोजिरहेछौँ, त्यहाँ हामीले के प्रस्ताव लान खोजिरहेछौँ भन्दा गाउँपालिकाको निर्वाचन हुँदै गर्दा निर्वाचनमा प्रतिस्पर्धीको रूपमा आउनुभएको निकटतम प्रतिद्वन्द्वीलाई चाहिँ योजना आयोगको प्रमुख बनाउने। गाउँपालिकामा निर्वाचित त भइहाल्यो एकजना, उसको प्रतिस्पर्धामा आएको निकटतम प्रतिद्वन्द्वीलाई चाहिँ यो योजना आयोगको प्रमुख बनाउने। अब फेरि यहाँ समस्या के आउन सक्छ भन्दा उनीहरू दुईटालाई मिलाएर योजना आयोगमा एउटालाई राख्ने, एउटालाई चाहिँ कार्यकारी भूमिकामा राख्ने हुँदाखेरि मिलेर फेरि गाउँपालिका सिद्ध्यायो भने के गर्ने भन्ने त्यो खालको चाहिँ प्रश्न उठ्न सक्छ भनेर हामीले फेरि अर्को के गर्यौँ भन्दा गाउँपालिकाभित्रको नागरिक समाजहरूको बिचबाट एउटा पब्लिक अडिट समिति गठन गर्ने भनेको उसले परीक्षण 3-3 महिनामा परीक्षण गर्ने र त्यो परीक्षण गरेको कुरा सार्वजनिक गर्ने र जनताको बिचमा पुर्याउने। त्यसो गर्दै गर्दा चेक एन्ड ब्यालेन्सको स्थिति रहन सक्छ, यसले नयाँ कुराको विकास गर्छ भन्ने हामीलाई लाग्छ। एउटा कुरा चाहिँ निर्वाचन घोषणा भएको मितिबाट निर्वाचन परिणाम नआउँदासम्म दलीय प्रतिस्पर्धा हुने, अनि निर्वाचन परिणाम आइसके पछाडि अब जनताको काम मिलेर गर्नुपर्छ भनेर फेरि सबै पार्टी मिलेर गर्नुपर्ने र अनि जनताले दिएको त्यो प्रतिस्पर्धीलाई दिएको मतको पनि कदर हुने, यो खालको चाहिँ एउटा नयाँ संस्कारको विकास हुन्छ। संसारमा यो संस्कार अहिलेसम्म छैन, नेपालले पनि एउटा नयाँ संस्कार दिनुपर्छ भन्ने उच्च सोचका साथ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। अब हेरौँ हामी यो छलफलमा पार्टीभित्र कति पुर्याउन सक्छौँ, पार्टीले पनि कति स्वीकार गर्न सक्छ यो विषय, त्यस पछाडि हामीले यसलाई गैरदलीय रूपमा नै सञ्चालन गर्नुपर्छ भन्ने पक्षमा नै हो।
अनि यो धर्मनिरपेक्षताका सवाल उप नि,
होइन, हामीले के भन्यौँ भने हाम्रो सनातन धर्ममा हाम्रो सम्मान छ। अब अहिले हामीले संविधानमै के लेख्यौँ भने स्वतन्त्रताका कुरा लेख्यौँ, मौलिक हकका कुराहरू लेख्यौँ। त्यो मौलिक हक अन्तर्गत रहेको व्यक्तिगत स्वतन्त्रताका विषयमा असर नपर्ने गरेर हामीले सबै धर्मलाई समान रूपमा चाहिँ संरक्षण गर्नुपर्छ भन्ने पक्षमा हौँ। एकअर्काले एकअर्काको धर्ममाथि आक्षेप लगाउने र हस्तक्षेप गर्ने पनि गर्न दिनु हुँदैन। सबै धर्ममा सम्मान छ, जसको सबै धर्ममा सम्मान गर्दै गर्दाखेरि एकअर्काले एकअर्कालाई चाहिँ सम्मानपूर्वक आफ्ना आस्था र विचारहरू व्यक्त गर्न सक्ने वातावरण बनाउनुपर्छ भन्ने पक्ष।
सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता, यो दुईटा विषयको तपाईँले प्रस्ट्याइदिनु भयो। गणतन्त्रको सवाल उप
अनि गणतन्त्रको सवालमा त हामी गणतन्त्रको आवश्यकता महसुस गरेकै छौँ। मैले अघि नै भने गणतन्त्रलाई यथावत राख्ने र त्यहाँ केही सुधारहरू गर्नुपर्ने परिस्थिति छ। त्यो सुधारभित्र जस्तो हामीले अघि नै भन्यौँ प्रदेशको विषय, सुरुमा हामीले प्रदेश सभा खारेज भने पनि अहिले प्रदेश खारेज भने पनि अहिले हामीले प्रदेश सभा खारेज गरौँ, किन खर्च कटौती गर्नु जरुरी छ भनेर हामीले त्यो लाइनमा गएको हुनाले हामी गणतन्त्रको पक्षमै छौँ।
अनि यो जुन जुन ढङ्गको संरचनाहरू छ नि राज्यका, संवैधानिक परिषद, न्याय परिषद अनि संवैधानिक निकायहरू जुन ढङ्गको छ, तपाईँ एउटा अधिवक्ता पनि भएको नाताले यस उप तपाईँको धारणा सुनाउ त।
हाम्रो अहिले संवैधानिक परिषदका विषयमा हामीले सरसर्ती हेर्दा हामीले जुन ढङ्गले संवैधानिक परिषदको चाहिँ परिकल्पना गऱ्यौँ र त्यो परिकल्पनाले हामीलाई एउटा चाहिँ गलत खालको सन्देशहरू दिइरहेको छ। जस्तो संवैधानिक परिषदले जे जे सिफारिस गर्यो र जे जे संवैधानिक परिषदमा जस्ता मान्छेहरू 6 सदस्यीय संवैधानिक परिषदले जे जे सिफारिसहरू गर्यो र त्यो सिफारिसहरूलाई हेर्दा चाहिँ कतै गलत भयो कि जसको कारणले गर्दाखेरि संवैधानिक परिषदले राम्रोसँग काम गर्न नसकेको हो कि संवैधानिक निकायका नियुक्तिहरूमा चाहिँ भागभण्डाको रूपमा चाहिँ अगाडि बढ्यो।
मतलब 6 सदस्यीय छ संवैधानिक परिषद, भन्थ्यो संवैधानिक निकायका विभिन्न नियुक्तिहरूको यी सबै भागभण्डा भयो भन्ने विषय
भागभण्डाको रूपमा नभएर कम्तीमा व्यक्तिको योग्यताका आधारमा त्यसले काम गर्न सक्ने क्षमताका, योग्यता र क्षमताका आधारमा मान्छेहरूलाई नियुक्ति गर्नुपर्छ, जसलाई स्वतन्त्रपूर्वक काम गर्न दिनुपर्छ, जसलाई कुनै आक्षेप लागेको व्यक्ति नहोस्, त्यस्तो व्यक्ति जसले स्वतन्त्रपूर्वक काम गर्न सकोस्, त्यस्ता व्यक्तिहरूले मात्रै नियुक्ति पाउनुपर्छ भन्ने कुरामा हामी अत्यन्तै सचेत छौँ। त्यसले गर्दाखेरि संवैधानिक परिषदमा पनि हामीले सुधार गर्नुपर्ने जरुरी छ। संवैधानिक परिषदमा सुधार नगरेसम्म हामीले न ती संवैधानिक निकायहरूमा सुधार गर्न सक्छौँ, न हामीले चाहिँ न्यायपालिकामा नै सुधार गर्न सक्छौँ। पहिलो कुरा त हामीले सुधार गर्नुपर्ने विषय त यिनै छन्। सबभन्दा पहिला मलाई सोध्नुहुन्छ तपाईँले भने सुधार गर्नुपर्ने त न्यायपालिका नै छ,
हो। जस्तो न्याय परिषद छ र न्यायपालिका सुधार्ने कसरी ल बताउनु त?
होइन? न्यायपालिका त यस्तो छ, न्यायपालिकामा त अहिले जुन ढङ्गबाट नियुक्तिहरू गरिएको छ र ती नियुक्ति गर्दै गर्दाखेरि मान्य न्यायाधीशहरू जसरी जानुभएको छ, उहाँहरूले कम्ती नियुक्ति भएर गएको विषयमा हाम्रो विवाद होइन। नियुक्ति भएर गइसके पछाडि दलीय भागभण्डामा नियुक्ति भएर जानुभएका मान्य न्यायाधीशहरूले कम्तीमा दलीय आस्था र विचारहरू चाहिँ त्यहाँ त्यो कुर्सीमा बस्दै गर्दा, उहाँहरू बेन्चमा बस्दै गर्दा त्यो भुलिदिनुपर्छ भन्ने हो हामीले। उहाँहरूले अहिलेसम्म त्यो भुल्न सक्नु भएन, जसको कारणले गर्दाखेरि यसभन्दा अगाडि थुप्रै मुद्दाहरूमा हामीले थुप्रै खालका चाहिँ हुने नहुने सबै कुराहरू देख्यौँ। त्यसले गर्दाखेरि यसले दलगत देखिए, दलीय देखिए
न्यायाधीश दलगत देखिए, दलीय देखिए, के गर्ने कसरी? अब भुल्न त मैले भुलेँ भन्छ, तर फैसला गर्दा आदेश गर्दा त्यही गर्छ, के गर्ने
होइन, फैसला र आदेश गर्दा त्यही गर्नुहुन्छ भन्ने भन्दा पनि उहाँहरूलाई पनि दबाब र प्रभावमा पारियो भन्ने कुरामा चाहिँ हामीले नजिकबाट महसुस गरेका छौँ, जसको कारणले गर्दाखेरि उहाँहरू त्यो दलगत स्वार्थबाट बाहिर निस्किन सक्नु भएन। अब दलगत स्वार्थबाट बाहिर ननिस्कने मान्छेहरूको हकमा त हामीले फेरि रिफर्मको कुरा नि त सोच्नुपर्छ होला नि त।
त, कसरी गर्ने रिफर्म
मैले अघि नै भने संविधान संशोधन नगरिकन सुख छैन। संविधान संशोधनको बाटो समातेर त्यस पछाडि मात्रै हामी ती कुराहरूलाई गर्न सक्छौँ। संविधान संशोधन नभइकन फेरि सम्भव पनि छैन।
भनेपछि पुरा राज्य एक हिसाबले तपाईँहरू पुनर्संरचना पुनर्गठनको ढङ्गले यसरी जाँदै हुनुहुन्छ।
पुनर्गठन त नभनौँ, पुनर्गठन भएपछि फेरि संरचनागत रूपमा नै हामीले चाहिँ पुनर्गठन गर्नुपर्ने अवस्था हुन्छ। हामीले त्यहाँ केही फेरबदलहरू गर्नुपर्ने परिस्थिति छ हामीसँग, किनभने कतिपय मान्य न्यायाधीशहरू क्षमताका हिसाबले अब्बल हुनुहुन्छ, उहाँहरू पछाडि परिराख्नु भएको अवस्था छ। कति मान्य न्यायाधीशहरूले आफ्ना वृद्धि विकासहरूलाई गर्न नपाएको अवस्था, त्यो सँगसँगै कतिपय बाहिरबाट नै हामीले सिधै टिपेर लिएर जाँदाखेरिको परिस्थितिमा अब्बल र क्षमतावान मान्छेहरू पछाडि पर्नुभएको छ। ती सबै विषयलाई एड्रेस गर्नुपर्ने छ। जसले राम्रो डेलिभरी दिन सक्नुहुन्छ, राम्रो डेलिभरी दिन सक्ने मान्छेहरू सर्वोच्चसम्म आइ नपुग्दै उच्च अदालतको ढोकाबाट नै बाहिर निस्किनुपर्ने परिस्थिति हामीले यसभन्दा अगाडि धेरै मान्य न्यायाधीशहरूमा देख्यौँ। कम्तीमा त्यस्ता परिस्थितिहरूको अन्त्य गर्नुपर्ने परिस्थिति छ एकातिर भने, अर्कोतिर जनअपेक्षित न्याय प्रणाली जुन ढङ्गले चल्नु पर्थ्यो त्यो न्याय प्रणाली चलेको छैन है भन्ने जनताको जनजनको चाहिँ चासो र चासो छ, जनताको चासो छ। त्यो जनताको चासोलाई एड्रेस गर्नका निमित्त हामीले न्यायपालिकामा चाहिँ कम्तीमा पनि धेरै ठुलो सुधार गर्नुपर्ने परिस्थिति हामी देखिरहेछौँ, किनभने मान्य न्यायाधीशहरूले पनि दलगत स्वार्थमा काम गरेको हामीले देखेका छौँ।
सुनिन्छ ऐच्छिक वा स्वैच्छिक राजीनामा दिनुहोस्, नभए महाभियोग पनि तपाईँहरूमाथि लाग्न सक्छ विभिन्न कारणले भन्ने ढङ्गले न्यायाधीशहरू अलि दबावमा पनि छन्। त्यसकारण अलि ठुलै परिवर्तनको तयारी राष्ट्रिय स्वतन्त्र पार्टी लागिरहेछ परिवर्तन गर्न भनेर भन्छन्। के यो सत्य हो?
हामी कुनै आग्रह र पूर्वाग्रह राख्दैनौँ। हामीले क्षमतावान मान्छे खोजेका छौँ, दलगत स्वार्थभन्दा माथि उठेर काम गर्ने मान्छेहरू खोजेका छौँ। त्यो दलगत स्वार्थमा हिजो कसले काम गर्नुभयो, कहाँ कहाँ बसेर के के काम गर्नुभयो हामीले हेरेका छौँ र ती विषयहरू त हाम्रा मानसपटलमा छन् र जनजनको मानसपटलमा पनि छ। हामीले उहाँहरूलाई
मतलब पार्टीका मानिस को को हुन् भन्ने तपाईँहरूले आइडेन्टिफाई गर्नुभएको,
होइन, पार्टीका मान्छेभन्दा पनि पार्टीको दलगत स्वार्थमा रहेर, पार्टीका मान्छे त हेर्नुहोस् यो समाजमा पार्टीका मान्छेभन्दा बाहेकका मान्छे खोज्न जाने हो भने त प्रसुति गृह अगाडि बसेर जन्मेको बच्चालाई मात्रै खोज्नुपर्छ होला होइन। अब जन्मेको बच्चालाई खोज्दा पनि उसको जिनमा फेरि कुनै न कुनै पार्टी आएको हुनसक्छ। तर त्यसरी हेर्दै गर्दा पनि हामीले चाहिँ हेर्ने के हो भन्दा कुन पार्टीबाट गयो भन्ने कुरा भन्दा पनि पार्टीबाट गइसके पछाडि त्यो दलगत स्वार्थमा रहेर काम गर्नुभयो वा दलगत स्वार्थभन्दा माथि उठेर काम गर्नुभयो भन्ने कुरालाई हेर्नुपर्ने हुन्छ।
उसको भूमिका खेलेको
हामीले कतिपय चिजहरू हाम्रो सम्मानित सर्वोच्च अदालतबाट भएका फैसलाहरू हेर्दा त्यो दलगत स्वार्थको छर्लङ्ग ऐना देखिन्छ त्यहाँ। हो, त्यस्ता खालका गतिविधिमा संलग्न मान्य न्यायाधीशहरूको हकमा त पुनर्विचार गर्नै पर्छ होला।
जुन न्याय परिषद छ, दुई ढङ्गले न्यायाधीश, एउटा न्याय सेवाबाट आएका करियरवालाहरू छन्, अर्को न्याय परिषदबाट सिफारिस भएर न्यायाधीश भएका।
उच्च अदालत, सर्वोच्च अदालत। अब भनिन्छ के भने यो 94-95 सालसम्मका लागि को को प्रधान न्यायाधीश हुने, को के हुने भन्ने अलरेडी सेट छ भन्छ। अब के गरेर म्यानेज गर्नुहुन्छ तपाईँ?
होइन, यसकै लागि त संविधान संशोधन आवश्यक छ। भागबन्डामा ल यति सालसम्म मेरो, यति सालसम्म तेरो भनेर जुन ढङ्गबाट भागबन्डा गरिएछ त्यो समय अलरेडी तयार गरिएको छ।
फल्ला फल्ला पार्टीको अलरेडी भन्छ,
अनि त्यस पछाडि संवैधानिक आयोगमा पनि त्यस्तै लाइन लगाएर राखिएको अवस्था छ, तल उच्च अदालतहरूमा पनि त्यस्तै लाइन लगाएर राखिएको अवस्थाहरू हामीले देखेका छौँ। अब यो सबै कुरा तोड्नलाई त सबभन्दा पहिलो कुरा त मेरो आग्रह के हो भने मान्य न्यायाधीशहरूले नै हिजो जे भयो त्यो आफ्नो ठाउँमा छ, तर कम्तीमा अब चाहिँ दलगत स्वार्थ त्याग दिनुहुन्छ भन्ने हामी आशा र विश्वासमा छौँ।
मतलब कर्मबाट दलगत स्वार्थ त्याग्ने कि अथवा मार्ग प्रशस्त गरिदिने, त राजीनामा दिएर म अलगिन्छु भनेर छोडिदिने भन्न खोजे,
यदि होइन, हामी यस्तो छ, सबभन्दा पहिलो कुरा त मान्छेलाई रूपान्तरण हुन दिनुपर्छ भन्ने हो, हाम्रो मौका दिनुपर्छ भन्ने कुरा हो।
मौका दिने।
अब सुधारको मौका दिँदा यदि सुधार हुन सक्ने अवस्था देखिएन, सुधारको सङ्केत देखिएन, फेरि पनि हिजोकै लेगासीमा उहाँहरू देखिनुभयो भने त अब विकल्प त रहँदैन।
त्यो कसरी कसरी उहाँहरू बाहिरिने बाटो के,
होइन, बाहिरी नै बाटो त अब त्यतिखेर समयले के माग्छ, समयले मागे अनुसार हुन्छ। अब हुनसक्छ हामीले उहाँहरूलाई अनुरोध गर्ने हो, ल तपाईँ मार्ग प्रशस्त गरिदिनुहोस् है भनेर भन्ने हो। होइन, मार्ग प्रशस्त गर्नु भएन भने फेरि संवैधानिक बाटाहरू त छँदैछन्।
त्यो बाटो केही बताइदिनुहुन्छ?
होइन, अहिले यस्तो छ, अहिले त्यो आवश्यकताका आधारमा तत्कालीन रूपमा अङ्गीकार गर्नुपर्ने बाटो भए हुनाले अहिले नै यही हो भनेर भन्नु अलि हतार हुन्छ कि।
मतलब बाटो तय गर्छौँ गर्छौँ भन्ने तपाईँको आशय हो।
हजुर,
अब यो यस सँगसँगै यो संवैधानिक निकायहरू छन् नि, तिनका हकमा त्यसका पदाधिकारी विभिन्न जिम्मेवारीमा छन्, पुरानो समयदेखि कार्यरत छन्, राजदूतहरू छन् विभिन्न देशहरूमा राज्य प्रतिनिधि भएर, यिनका बारेमा के धारणा बनाउनु भएको छ त्यो पनि उहाँहरूको ध्यानमा पनि जाओस् भनेर मैले प्रश्न।
होइन, संवैधानिक निकायमा जानुभएका व्यक्तिहरू, कतिपय व्यक्तिहरू विवादित हुनुहुन्छ। विवादितको हकमा त हामी निर्मम नै हुन्छौँ,
विवादितको हकमा निर्मम हुने।
निर्मम हुन्छौँ। जो विवादित हुनुहुन्न र उहाँले दलगत स्वार्थभन्दा माथि उठेर काम गर्नुहुन्छ भने मैले अघि नै भने दलगत स्वार्थभन्दा माथि उठेर काम गर्नेको हकमा पुनर्विचार गर्न सकिन्छ।
अनि यस सँगसँगै अब तपाईँसँग कहाँ अरू यो एउटा मानिसले चासो राखेको विषय के हो भने राष्ट्रपति र उपराष्ट्रपतिको हकमा के हुन्छ भन्ने पनि मानिसको चासो, म बुझाउँला तर आम मानिसको चासो छ राष्ट्रिय स्वतन्त्र पार्टी के धारणा राख्छ भनेर भन्छन्।
मैले अघि नै भने हामी कुनै पनि क्षेत्रमा हस्तक्षेपकारी भूमिका खेल्दैनौँ, किन जनताले हामीलाई म्यान्डेट दिएको त्यो होइन। हामी सकेसम्म सहमति आधारमा गर्छौँ। अहिले जो राष्ट्रपति उपराष्ट्रपतिज्यूहरू हुनुहुन्छ उहाँहरूको हकमा उहाँहरूले पनि दलगत स्वार्थभन्दा माथि उठेर काम गर्ने हैसियत देखाउनु भयो, त्यो काम गर्नुभयो भने हामीलाई अहिले नै हतार गरेर फेरि उहाँहरूलाई त्यहाँ चेन्ज गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने त्यो बाध्यात्मक अवस्था हामीसँग रहँदैन। जस्तो हामीले गरेका जनता 2 वर्ष बाँकी छ, जनताको जनस्तरबाट आएका अपेक्षाहरूलाई पुरा गर्ने गरेर हामीले बनाएका कानुनहरूलाई प्रमाणीकरण गर्ने कुरामा अनि अन्य सुधारका कुराहरूमा यदि बाधकको रूपमा उहाँ आउनुभयो भने त त्यो समयले माग गरे अनुसारको त फेरि अगाडि बढ्नुपर्ने परिस्थिति रहन्छ।
2 वर्ष उहाँहरूको अझै बाँकी छ
त्यतिखेर अब संवैधानिक कुराहरू छन्, संविधानले दिएका अधिकारहरूलाई प्रयोग गर्छौँ हामी।
भनेपछि 2/3 बहुमत महाअभियोग यावत विषय तपाईँको कुरा।
होइन, त्यो अहिले नै नभनौँ त्यो कुरा पनि, किन हतार हुन्छ। हुनसक्छ उहाँहरूलाई हामीले अनुरोध गर्छौँ अब मार्ग प्रशस्त गरिदिनुहोस् भनेर। त्यतिखेर आफू दलगत स्वार्थभन्दा माथि उठेर काम गर्न नसकेको कुरामा त उहाँहरूको पनि त नैतिक सङ्कटको कुरा आउन सक्छ। त्यसले गर्दा हामीले अहिले नै यसै गर्छौँ भनेर भन्नुभन्दा उहाँहरूका क्रियाकलाप कसरी हुन्छ त्यसले निर्धारित गर्छ भनौँ।
भदौ 23 देखि 26 बीचमा देशमा जे जस्तो प्रदर्शन र विद्रोह भयो, झन्डै 78 जना मानिस मारिए, युवा युवती तन्नेरी नयाँ पुस्ता सबै कालका, खरबौंको क्षति भयो। त्यसपछि जे जस्ता घटनाहरू घटे र जुन ढङ्गको सरकार बन्यो, चुनाव भयो, तपाईँहरूलाई सफलता प्राप्त भयो। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग बनेको थियो, त्यसले आफ्नो प्रतिवेदन पनि बुझायो। अब त्यस सवाल उप त्यो प्रतिवेदनभित्र के छ मानिसले बुझ्न पनि पाएका छैनन्, जसको परिवारजन मारिए तिनको रुवावासी अहिलेसम्म छ। त्यसलाई कसरी तपाईँहरू एउटा निरूपण गर्ने र ठिकै हामीले त न्याय पायौँ है भन्ने अवस्था कसरी सिर्जना गर्नुहुन्छ, के गर्नुहुन्छ त्यस उप?
सबभन्दा पहिलो कुरा जसले अन्याय र अत्याचारको चाङमा उभिएर नागरिकमाथि निर्मम ढङ्गबाट चाहिँ प्रहार गर्यो ती व्यक्तिहरूको हकमा गौरीबहादुर आयोगको प्रतिवेदनले के प्रतिवेदन दियो, कारवाहीको सिफारिस गर्यो कि गरेन भन्ने विषयलाई हेर्नुपर्ने हुन्छ हामीले। र यदि उसले कारवाहीको सिफारिस गरेको छ भने त्यो कारवाहीको सिफारिसलाई हामीले कार्यान्वयन गर्नुपर्छ। किनभने कुनै पनि आयोगहरू गठन हुने कुरा र प्रतिवेदन दिने कुरा, त्यो आयोग गठन गर्ने कुरा पनि राज्यको खर्च बढाउने कुरा हो र प्रतिवेदनको कुरा पनि त्यो सोकेसमा राख्नका निमित्त दिएका प्रतिवेदन होइनन्, कार्यान्वयनका लागि दिएका प्रतिवेदनहरू हुन्। त्यस कारणले गर्दाखेरि प्रतिवेदनलाई हामीले सही ढङ्गले कार्यान्वयन गर्नुपर्छ। प्रतिवेदनलाई जस्तो हिजो तपाईँको चाहिँ सहकारीको छानबिन समितिले जुन खालको प्रतिवेदन दिएको थियो, त्यो प्रतिवेदनको विपरीत गएर उहाँहरूले कारवाही चलाउनु भयो हाम्रो पार्टी सभापतिमाथि। हामी त्यस्तो चाहिँ गर्दैनौँ। प्रतिवेदनले जे दिएको छ त्यसको अक्षरशः पालन गर्छौँ, प्रतिवेदनले दिएको आधारमा मात्रै हामी अगाडि बढ्छौँ।
अनि यो विभिन्न युनियनहरू छन् नि, जस्तो कर्मचारीहरूका युनियन छन्, अनि कैयौँ सवाल उप युनियनका औचित्य आवश्यकताका बारेमा मानिसहरू प्रश्न गर्छन्। शिक्षकहरू फेरि पार्टीगत हिसाबले सङ्गठित छन्। यी साराको बारेमा के धारणा तपाईँहरू?
होइन, हाम्रो एउटै धारणा के हो भने युनियन आवश्यक छ, तर राज्यको तलब खाने र अनि पार्टीगत युनियन बनाउने कुरा यो हाम्रा लागि अस्वीकार्य हो। राज्यको तलब खाएर पार्टीगत युनियन बनाउने होइन, तिम्रा हक अधिकारका लागि एउटा युनियन बनाऊ न, संसारमा त्यो देखिन्छ, एउटा युनियन बनाऊ, त्यसमा हाम्रो आपत्ति रहने छैन। तर पार्टीगत युनियन बनाउने र अनि काम गर्नुपर्ने मान्छे युनियनका नाममा चाहिँ काम नगरेर अनि पार्टीको काम गर्न हिँड्ने जुन खालको हामीले देख्यौँ निर्वाचनको क्रममा पनि मैले देखेँ मेरै काभ्रे क्षेत्र नम्बर 1 मा निर्वाचनको क्रममा शिक्षकहरू जागिर छोडेर, आफ्नो कामहरू गर्न छोडेर, विद्यार्थी पढाउन छोडेर राजनीतिक पार्टीको प्रचार प्रसारमा हिँडेको हामीले देख्यौँ। र यतिसम्म देख्यौँ नोमिनेसनको बेलामा पनि पालिकाका सारा कर्मचारीहरू र पालिकाभित्रका थुप्रै शिक्षकहरू तपाईँको चाहिँ नोमिनेसनमै उहाँहरू दलगत रूपमा सहभागी भएर आएको हामीले त्यो पनि देख्यौँ। सँगसँगै यतिसम्म हामीले महसुस गऱ्यौँ कि ती जो युनियनका साथीहरू हुनुहुन्छ, जुन जुन दलमा हुनुहुन्छ, उहाँहरूले त्यो उहाँहरूको शैक्षिक कुरा हो, हामीले त्यसलाई अन्यथा भन्न चाहेनौँ, तर उहाँहरूको लेगासी कहाँसम्म रहेछ पार्टीमा भन्दा उहाँको एक महिनाको तलब उहाँहरूले निर्वाचनको लागि भनेर पार्टीलाई दिएको, त्यहाँको जो सांसद उठ्नु भएको छ उहाँको सांसदलाई, सांसदको रूपमा उठ्नु भएको उम्मेदवारलाई चाहिँ
ए, त्यो कर्मचारीले कि शिक्षकले?
होइन, कर्मचारी शिक्षक सबैले एक महिनाको तलब दिएको देखियो हो।
ए, सबैले नै दिएको। ए, एक महिनाको तलब चाहिँ आफ्नो पार्टीका लागि सांसद उठ्ने व्यक्ति खर्च गर्नलाई।
यसलाई अब यो दिएको देखियो होइन। अब यसलाई निर्वाचन ऐन अन्तर्गत हेर्ने, हाम्रो आचार संहितालाई हेर्ने, निर्वाचन आचार संहितालाई हेर्ने हो भने उहाँले गम्भीर अपराध गर्नुभएको छ, किनभने उहाँहरूलाई त्यो हैसियत, त्यो छुट दिएको छैन आचार संहिताले। किन उहाँहरूलाई त कुनै पनि त्यो दलगत रूपमा सहयोग गर्ने, दलगत रूपमा प्रचार प्रसार गर्ने, दलगतको नजिक हुने त्यो उहाँहरूलाई म्यान्डेट छैन। निर्वाचन आचार संहिताले त्यो म्यान्डेट दिएको थिएन, उहाँहरूले गर्नुभयो। मैले अघि नै भने उहाँले गर्नुभयो, विवेक आफ्नो, उहाँहरूले आफ्नो खालको विवेक प्रयोग गर्नुभयो। हामी त्यसमा कुनै खालको पूर्वाग्रह राख्ने पक्षमा छैनौँ। मात्रै उहाँहरूलाई हामी सचेत चाहिँ के गराउँछौँ भने अब आइन्दा दिनहरूमा यसो नगरिदिनु होला, किनभने तपाईँलाई राज्यले राज्यका तर्फबाट वेतन दिएको छ, त्यो वेतनको सोझो चाहिँ गरिदिनुहोस्, नागरिकका छोराछोरीहरूलाई राम्रो शिक्षा चाहिँ दिनुहोस्। शिक्षा दिन छोडेर राजनीतिक प्रचार प्रसारमा हिँड्ने, राजनीतिक भागभन्डारमा लाग्ने, राजनीतिका पछाडि लागेर हिँड्ने काम गर्ने हो भने बरु पेसा छोडेर आउनुहोस् न। तपाईँ हुनसक्छ कर्मचारीको रूपमा हुनुहुन्छ, पेसा छोडेर आउनुहोस्, शिक्षकको रूपमा हुनुहुन्छ, पेसा छोडेर आउनुहोस्। तपाईँलाई संविधानले नै दिएको छ नि त राजनीति गर्न पाउने अधिकार त। त्यस कारणले गर्दाखेरि तपाईँ जेमा हो त्यसमा बसेर गर्नुहोस् भन्ने हाम्रो उहाँहरूलाई अनुरोध
यो राष्ट्रिय सभाको अध्यक्ष र उपराष्ट्रपतिको सवाल उप कैयौँले प्रश्न उठान गरेका छन्, तपाईँहरूको ध्यान के यसमा, यस सवाल उप के छ?
हो। सबभन्दा पहिलो कुरा हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको विषयमा स्पष्ट रूपमा बुझ्नुपर्ने विषय के हो भने प्रतिनिधि सभा चाहिँ पपुलर म्यान्डेट हो, राष्ट्रिय सभा चाहिँ टेक्निकल म्यान्डेट हो। त्यो पपुलर म्यान्डेटले गर्ने कुरामा टेक्निकल म्यान्डेटले हस्तक्षेप गर्न थाल्यो भने र त्यसको उच्च स्तरीय व्यक्तित्वहरूले हस्तक्षेप गर्न थाल्नु हो भने पुनर्विचार गर्नुपर्छ भन्ने हुन्छ हाम्रो कुरा।
त्यो पुनर्विचार भने के
अब त्यो संवैधानिक बाटाहरू हुन्छन् नि, त्यसमा पनि संवैधानिक बाटाहरू हुन्छन्। फेरि हामी त्यसमा पनि त्यो उच्च स्तरीय आयोगहरू गठन गर्न सक्छौँ। हामीले जस्तो संविधान संशोधनको लागि उच्च स्तरीय आयोग गठन गर्दै गर्दा एउटा विषय त्यो पनि हाल्न सक्छौँ नि त। हामीले हाम्रा संविधान संशोधनका विषयहरू यो यो छन्, यो संविधान संशोधनका विषयमा उच्च स्तरीय आयोगलाई चाहिँ यो चाहिँ तपाईँलाई टार्गेट हुन्छ है, यो यो विषयमा चाहिँ तपाईँले काम गर्नुपर्छ भनेर हामी टास्क दिँदैखेरि उहाँहरूलाई चाहिँ ती टास्कहरूभित्र त्यो टास्क पनि पार्न सक्छौँ। उहाँहरूले जुन ढङ्गले काम गर्नुभएको छ त्यो काम गरेको कुरालाई हामीले उहाँहरूलाई रिप्लेस कसरी गर्न सक्छौँ भन्ने विषयमा पनि त उच्च स्तरीय आयोगबाट हामीले गराउन सक्छौँ नि त।
होइन, त्यो उपराष्ट्रपति जो छन्, उपराष्ट्रपतिलाई नै राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी दिने गरेर म्यानेज गर्दा हुन्छ भन्ने कता कता चर्चा तपाईँको पार्टीको नेतृत्व पङ्क्तिबाट।
होइन, हाम्रो यो पार्टीको तात्कालीन विचार हो र हामीले संविधान संशोधन नगरिकन त्यो हाम्रो विचारलाई त्यहाँ एड्रेस गर्न सक्दैनौँ। संविधान संशोधनमा हामीले त्यो कुरा हालेर लिएर जान्छौँ, किनभने उपराष्ट्रपति अहिले भूमिकाविहीन जस्तो अवस्थामा हुनुहुन्छ।
उहाँलाई राज्यले तलब मात्रै खुवाएर दिने होइन, उहाँलाई काम पनि दिनुपर्छ भन्ने हो। राष्ट्रपति नहुँदाको अवस्थामा उहाँ राष्ट्रपतिको हैसियतमा हुने, राष्ट्रपति हुँदाको हैसियतमा चाहिँ उहाँ राष्ट्रिय सभाको अध्यक्ष हुने। किन हामीलाई त खर्च घटाउनु छ, हरेक ठाउँबाट खर्च घटाउनु पर्ने छ। नागरिकले तिरेको कर नागरिकका बिचमा जानुको सट्टा राज्य सञ्चालकहरूको बिचमा बाँडफाँड भएर सकिएको छ, जसको कारणले नागरिकहरूले अपेक्षाकृत सुविधाहरू पाउन सक्नुभएको छैन। त्यसले गर्दा हामीले अघि नै भन्यौँ, जस्तो प्रदेश सभा खारेज गरेर त्यहाँ खर्च घटाउनु पर्ने छ, जिल्लाका प्रशासनिक निकायहरूलाई प्रदेशमा लिएर आएर त्यहाँ खर्च घटाउनु पर्ने छ र त्यसका सेवा केन्द्र गाउँपालिकासम्म पुर्याएर घर दैलोबाट नै सेवा दिनुपर्ने अवस्था छ। हामीलाई जहाँ गएर खर्च घटाउन सक्छौँ हामीले त्यहाँ खर्च घटाउने कुरामा त्यो चाहे राष्ट्रिय सभाका अध्यक्ष हुन् या चाहे चाहिँ प्रदेश सभा सदस्यहरू हुन्, उहाँहरूको हकमा हामीले सोच्न सक्दैनौँ कि उहाँहरूलाई राख्नुपर्छ, उहाँहरूलाई चाहिँ अब खर्च गराएरै राख्नुपर्छ, पालेर राख्नुपर्छ भन्ने पक्ष हामी छैनौँ। खर्च घटाउने कुरामा र नागरिकका बिचमा नागरिकहरूले तिरेको करलाई सुविधाका रूपमा चाहिँ उच्च स्तरीय ढङ्गबाट कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा नै हाम्रो ध्यान केन्द्रित हुन्छ।
तपाईँको पार्टी सभापति माथि विभिन्न मुद्दा छ, त्यसमध्ये विगतमा यही सुशीला कार्की नेतृत्वको सरकारले एउटा सिफारिस गरेको थियो, तर अदालतले स्वीकारेको अवस्था छैन। उहाँ जनताबाट निर्वाचित हो। अब उहाँ लोगो लगाउने, शपथ खाने, संसदीय प्रक्रियामा सामेल हुने, मन्त्री हुने, जिम्मेवारीमा जान सक्ने अवस्था यथास्थितिमा रहन्छ कि रहँदैन?
यथास्थितिमा त्यो अवस्था रहन्न, किन अदालतमा विचाराधीन छ। त्यो अदालतमा विचाराधीन भएको विषय भए हुनाले सायद अदालतले पनि त्यो विषय चाहिँ बाटो खोल्नुपर्छ भन्छु म। किनभने यहाँ अभियोग खारेजीका लागि पठाएको होइन, अभियोग संशोधनको लागि पठाएको हो, मुद्दा फिर्ताको लागि पठाएको होइन, अभियोग संशोधनको लागि पठाएको हो। अभियोग र फिरादहरू, देवानी मुद्दाका फिरादहरू र अनि त्यस पछाडि फौजदारी मुद्दाका अभियोगहरू संशोधन गर्ने व्यवस्था हाम्रा कानुनमा छन्, त्यही संशोधनको लागि पठाएको हो। यो अलिक बढी चाहिँ हल्लाखल्ला भएको विषय भए हुनाले गर्दाखेरि तल्लो अदालतहरूले गर्न नसकेको हुनसक्छ र सर्वोच्च अदालतसँग त्यो विवाद आइसकेको हुनाले सर्वोच्चले त्यसको निकास दिन्छ भन्ने हामीलाई लाग्छ। किनभने त्यो यस्तो ढङ्गले अभियोजन गरिएको छ कि एउटा व्यक्ति लक्षित कानुन संशोधन गरेर अभियोजन गरिएको छ।
होइन, तीनवटा फरक प्रकृतिको छ नि त। सम्पत्ति शुद्धिकरणको छ, सङ्गठित अपराधको छ, ठगीको छ। यसकारण यो कसरी सम्भव हुन्छ भन्न खोजेँ।
होइन, सहकारीको विषय चाहिँ व्यक्ति व्यक्तिका बिचको लेनदेनको विषय भए हुनाले त्यो मुद्दा फिर्ता लिन पनि मिल्दैन। त्यो मुद्दा किन मिलापत्रको त्यो चाहिँ एउटा मिलापत्र गर्न सक्ने हैसियतको मुद्दा हो। हामीले चाहिँ फौजदारी न्याय प्रणालीमा फ्लेक्सिबल फौजदारी न्याय प्रणाली, सुधारात्मक दण्ड सुधारात्मक फौजदारी न्याय प्रणाली हामीले अङ्गीकार गरे हुनाले सहकारीको हकमा छुट्टै ढङ्गबाट त्यो मुद्दा चलेर जान्छ, त्यसले हामीलाई केही पनि असर गर्दैन। जुन उहाँलाई नलगाउनु पर्ने मुद्दा छ, सम्पत्ति शुद्धिकरणको विषय नै भन्नुहोस् न, तपाईँ सम्पत्ति शुद्धिकरणको विषय गर्दा त कतिसम्म गरिएको छ भने 2019मा उहाँको चाहिँ निकितासँग बिहा भएको छ। अब निकिताले 2019मा पछाडि जोडिएको निकितासँग जोडिएको उसलाई चाहिँ निकिताले 2011मा नै प्राप्त गरेको सम्पत्तिलाई नै सम्पत्ति शुद्धिकरणमा राखिएको छ। जो मान्छे सार्वजनिक पद धारण नै नगरेको अवस्थामा, उसको सम्पत्ति नै केही पनि नदेखिएको अवस्थामा उसको श्रीमतीको नाममा माइतीतर्फबाट आएको सम्पत्तिलाई सम्पत्ति शुद्धिकरण अन्तर्गत लगेर जुन ढङ्गले मुद्दा चलाइएको छ, यो त प्रतिशोधपूर्ण मुद्दा हो नि त। सङ्गठित अपराधको पनि त उहाँले कोसँग मिलेर सङ्गठित, जस्तो सहकारीकै विषयलाई लिएर उहाँलाई सङ्गठित अपराध मुद्दा लगाएको हो नि त। सहकारीको विषयमा लिएर उहाँलाई सङ्गठित अपराधको मुद्दा लगाउनको निमित्त उहाँ त पहिलो कुरा त सहकारीको सञ्चालक हुनु पऱ्यो, सहकारीको सदस्य हुनु पऱ्यो। अब सहकारीको सञ्चालक हुनको निमित्त उहाँलाई दफा 41 सहकारी ऐन 2074 को दफा 41 मा साधारण सभाले उहाँलाई सहकारीको सञ्चालकको रूपमा चाहिँ नियुक्ति गरेको हुनु पऱ्यो, होइन? एकातिर त्यो छ, अर्कोतिर उहाँ सहकारीको साधारण सदस्य पनि देखिँदैन। उहाँले सहकारीबाट ऋण आफैले उपस्थित भएर निवेदन दिएर ऋण लिएको छैन भन्ने कुरा प्रतिवेदन आफै बोल्छ। यो सबै कुरालाई हेर्दा उहाँलाई चाहिँ मुद्दा कसरी चलाइयो भन्दा जसरी हुन्छ फसाउनुपर्छ, जसरी हुन्छ सक्नुपर्छ। यदि हामीले यसलाई सकेनौँ भने हाम्रो लुटको स्वर्गमा डढेलो लाग्छ भन्ने ढङ्गबाट उहाँहरूले जुन ढङ्गले प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाउनु भएको छ, ती प्रतिशोधपूर्ण ढङ्गबाट चलाइएको र कानुन नै संशोधन गरेर चलाएको मुद्दालाई नै हामीले चाहिँ के गर्न खोजेका हौँ भन्दा संशोधन गर्न खोजेका हौँ, फिर्ता पनि होइन। फिर्ता लिनलाई त हामीले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116लाई हेर्नुपर्छ। दफा 116मा उहाँहरूले के राखिदिनु भएको छ भने सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिन पाइने छैन भन्ने व्यवस्था छ। हो, त्यसैले गर्दा हामीले के गर्नुपर्ने परिस्थिति छ भन्दा त्यो अभियोजन नै गलत ढङ्गले लागेको हुनाले गलत ढङ्गबाट त्रुटिवश लागेको अभियोजन हामीले संशोधन गर्नुपर्छ भन्ने लाइनमा त्यो गएको हो। अब यो लाइन यदि सक्सेस हुन सकेन भने फेरि हामीसँग अर्को लाइन पनि छ। त्यो के हो?
त्यो भनेको के?
त्यो भनेको के हो भने हाम्रो कानुनमा के व्यवस्था छ, फौजदारी संहितामा नि त्यो व्यवस्था छ, सम्पत्ति शुद्धिकरणमा करण ऐनमा नि त्यो व्यवस्था छ, सङ्गठित अपराध ऐनमा पनि त्यो व्यवस्था छ। कसैले गलत ढङ्गले अनुसन्धान गरेका छ भने, कसैले गलत ढङ्गले अभियोजन गरेका छ भने, गलत ढङ्गले गरेका अनुसन्धान र अभियोजन उप पनि छानबिन समिति गठन गर्न सकिन्छ र छानबिन समितिको प्रतिवेदनको आधारमा उहाँहरूलाई पनि मुद्दा चलाउन सकिन्छ।
त्यो सरोकारवाला जसले मुद्दा गलत ढङ्गले चलायो,
सर, जसले मुद्दा चलाए तिनीहरूको हकमा हामीले त प्रष्ट रूपमा देखाएका छौँ नि उहाँहरूले के गर्नुभयो भन्ने कुरा। किनभने कतिसम्म गर्नुभएको छ भने लगाउनलाई उहाँहरूले जुन मुद्दा लगाउनका निमित्त दबाब दिनुभएको थियो, दबाब दिएको मुद्दा नलगाइदिएको कारणले गर्दाखेरि एउटा सरकारी वकिललाई उहाँहरूले अप्ठ्यारो पारेको पनि त हामीले नजिकबाट हेरिरहेछौँ नि त्यहाँ। भन्दा हामीले हेर्नुपर्ने विषय के छ भने त्यहाँ को को पात्रहरूलाई कसरी प्रयोग गरियो, तलदेखि माथिसम्म कुन कुन पात्र कसरी प्रयोग भए, प्रहरी प्रशासनमा अनुसन्धान अधिकृतहरू कसरी प्रयोग भए, त्यस पछाडि गएर अभियोजनकर्ताहरू कसरी प्रयोग भए, ती सबै कुराको छानबिन गर्न सकिन्छ होला नि। यसको म एउटा दृष्टान्त दिउँ।
जस्तै
यसभन्दा अगाडि जस्तो सुनकाण्ड आयो नि नेपालमा, त्यो सुनकाण्डको विषयमा पनि त सरकारले एउटा छानबिन सुझाव समिति गठन गर्यो, सुझाव समितिका आधारमा मुद्दा चल्या हो नि त। अब त्यो हामीले पनि त गर्न सक्छौँ त, उहाँको मुद्दाको हकमा सुझाव समिति गठन गर्न सक्छौँ। के हो, छानबिन र सुझाव समिति गठन गरेर गर्दै गर्दा भोलि जो जो मान्छेहरूले त्यहाँ गलत ढङ्गले अनुसन्धान अभियोजन गरे देखिन्छ ती मान्छेहरूलाई त कानुनले दिएको छ, गलत अनुसन्धान र अभियोजन गर्ने मान्छेहरूलाई पनि मुद्दा चल्नुपर्छ भन्ने कुरा कानुनले दिएको छ। अहिले पनि हाम्रा अदालतहरूमा गएर हेर्ने हो भने प्रहरी प्रशासनबाट भएका कतिपय गलत अनुसन्धानका विषयमा गलत अनुसन्धान भयो, गलत अनुसन्धान गर्ने अनुसन्धान अधिकृतलाई चाहिँ कारवाही गरी पाऊँ भनेर मुद्दा चलिरहेको हुन्छन् हाम्रा अदालतमा। भोलि रविको हकमा त्यो गर्दै गर्दा, रवि लामिछानेको हकमा त्यसलाई उठाएर लिएर जाँदै गर्दा त्यो नौलो हुँदैन, किनभने त्यो अहिले निरन्तर चलिरहेको प्रक्रिया हो। त्यो निरन्तर चलिरहेको प्रक्रियामा हामी जानलाई अप्ठ्यारो हुँदैन।
तथापि तपाईँहरू स्वच्छताको कुरा गर्नुहुन्छ, स्वच्छ चरित्रको हुनुपर्छ, राम्रो छविको मानिस राजनीतिमा प्रवेश गर्नुपर्छ, हामी इमान्दारीपूर्वक काम गर्छौँ भन्ने धारणा राख्ने व्यक्ति, तपाईँ कानुनको पृष्ठभूमिको व्यक्ति पनि भएको नाताले अदालतमा विचाराधीन रहेको व्यक्ति पार्टीको सभापति रहिरहने, फेरि उम्मेदवार बनाउने, यो विषय तपाईँहरूलाई प्रश्न उठान गर्दा के भन्नुहुन्छ? किनभने अदालतमा त विचाराधीन अवस्थामा त छ नि त, त्यस उप किन उम्मेदवार उहाँ रहनुभयो, किन पार्टीको सभापति कसरी रहन सक्छ, अनि त्यो पार्टी कसरी स्वच्छ हुन्छ?
होइन हो, हामीले होइन, सबभन्दा पहिलो कुरा हो यिनीहरू सम्मानित अदालत पनि हामीले सम्मानित अदालतको जुन ढङ्गको निश्चयता, त्यस पछाडि अदालतको त्यो सक्रियता देख्नु पर्थ्यो, हामीले त्यहाँ देखेनौँ। जसको कारणले हामीले के महसुस गऱ्यौँ भने अदालतभित्र पनि सुधार गर्नुपर्ने परिस्थिति रहेछ। उहाँको हकमा मात्रै होइन, अरू थुप्रै हकमा। जस्तो अदालतले पनि अभियोजन गरेर लिएर आउँदै गर्दा ल 2011मा जोडेको निकिताको सम्पत्ति 2019मा बिहा भएर आए पछाडि बिहाभन्दा अगाडि आएको सम्पत्ति बिहाभन्दा पछाडिको हकमा कसरी सम्पत्ति शुद्धिकरण हुन्छ, यो अभियोग त दर्ता हुन सक्दैन भनेर फर्काउन सक्थ्यो नि त। अभियोग पहिलो प्रारम्भिक सुनवाईमा नै अदालतले त्यसलाई खारेज पनि गर्न सक्थ्यो नि त। हाम्रो त प्रारम्भिक सुनवाईको व्यवस्था पनि छ नि त कानुनमा, तर त्यो किन गरेन अदालतले? हाम्रो यस प्रश्न अदालतप्रति किन गरेन अदालतले? यतातिर त्यो देखियो। अर्कोतिर लीलावल्लभ अधिकारीको हकमा त्यही अदालत हो जसले बिचरा गरिबका छोराछोरी परिवारको पेट पाल्ने अभिलाषामा उसको हात समाएर विदेश गए, जापान गए, जापानको इमिग्रेसनले फर्काइदियो। अनि जसले उहाँहरूलाई पैसा बुझाएर जानुभयो ती पैसा बुझाएर जाने मान्छेहरू मुद्दा खेप्नुपर्ने परिस्थिति र जसले पैसा बुझेर डोराएर लिएर गयो त्यो मान्छेले उन्मुक्ति पाउनुपर्ने परिस्थिति कसले सिर्जना गर्यो? त्यो त सम्मानित अदालतले नै सिर्जना गरे हो नि त। त्यो सम्मानित अदालतमा पनि अझ सर्वोच्च अदालतले सिर्जना गरिदिए हो नि त। भने पछाडि यहाँ के भयो भन्दा समान संरक्षणबाट पनि वञ्चित गर्ने काम गरियो नि नागरिकलाई। या रवि वा अरू कसैका विषयमा कुरा नभर्न, यहाँ त के भने संविधानले दिएको समान संरक्षणको हकबाट पनि वञ्चित गर्ने काम गरियो। त्यसले गर्दाखेरि न्यायपालिका पनि स्वच्छ देखिएन। न्यायपालिका स्वच्छ नदेखिएका कारणले हामीले के भन्यौँ भने होइन, अब न्यायपालिकै सुधार गर्नुपर्ने परिस्थिति देखियो। बिग्रेको त गाउँपालिका पनि छ, गाउँपालिकादेखि न्यायपालिकासम्म सुधार गर्नका निमित्त संविधान संशोधनको विकल्प छैन भनेर हामीले संविधान संशोधनको एकल एजेन्डा उठाएको विषय। अब संविधान संशोधनको विषय त मैले अघि नै भने, संविधान संशोधनको विषय त साझा एजेन्डा पनि हो। अब साझा एजेन्डामा जाँदा उहाँहरूका स्वार्थहरू बाजिने भएको कारणले गर्दाखेरि साझा एजेन्डामा उहाँहरू प्रवेश गर्न सक्नु भएन भने हामी आयोगमा जान्छौँ।
त के अलि नजानिदो पाराले के न्यायाधीशहरूलाई दबाब दिने कोसिस भइरहेको जस्तो सुनिन्छ?
होइन, हामीले दबाब दिँदैनौँ, किनभने उहाँ आफै दबाबमा हुनुहुन्छ।
हो,
हामीले दबाब दिनु पर्दैन, किनभने उहाँहरूको आफ्नो कर्म होइन।
को न्यायाधीशहरू दबाबमा, आफै दबाबमा?
मान्य न्यायाधीशहरू आफै दबाबमा हुनुहुन्छ। मैले अघि नै भने नि, मैले एउटा प्रतिनिधि घटनाको विषय कुरा गरेँ नि, उहाँहरू आफैले त्यो कर्म गर्नु पर्थ्यो नि त, उहाँहरूको कर्मको कारणले आफै दबाबमा हुनुहुन्छ। हिजो पनि त मान्य न्यायाधीशहरू हुनुहुन्थ्यो, कतिपय रिटायर भएर जानुभयो।
रिटायर भएर जानुभएका मान्य न्यायाधीशहरू यस्तो दबाबमा परेको हामी सुन्दैनौँ। आज उहाँहरूका विचारहरू आज सञ्चार माध्यमहरूमा आउँदै गर्दा स्वच्छन्द रूपमा आइरहेछन् नि त। किनभने कोही मान्छेले त्यहाँ बसेर त्यस्ता खालका क्रियाकलापहरू गरेका थियो भने उहाँ फेरि बाहिर आएर स्वच्छन्द रूपमा ती आवाजहरू उठाउन सक्ने उहाँसँग नैतिक धरातल हुँदैन थियो नि त। भनेको आज जुन ढङ्गबाट उहाँहरूले बसेर त्यहाँ बसेर काम गर्नुभयो, मैले अघि नै भने दलगत स्वार्थमा काम गर्नुभयो नि, त्यो दलगत स्वार्थमा काम गरेका कारणले गर्दाखेरि न्यायपालिका बिग्रियो, समग्र न्याय बिग्रियो। समग्र न्याय बिग्रिएको कारणले गर्दाखेरि समाज अप्ठ्यारोमा पर्यो, समाजले अन्यायको महसुस गर्नु पर्यो। त्यसले गर्दा हामीले अब त्यहाँ सुधार गर्नुपर्छ है भनेर भनेको मात्रै हो। हामीले सुधार गर्नुपर्छ भनेको कुरालाई चाहिँ उहाँहरूको कर्मले के गरेको छ भन्दा दबाबको रूपमा चाहिँ त्यो गएको छ। दबाबको रूपमा गएको कुरालाई हामीले दबाब दिएको भन्न त मिलेन, किनभने त्यो त मैले कुनै गलत काम गरेको छु भने त्यो गलत कामको दण्ड मैले पाउँदै गर्दा, गलत काममा मलाई कसैले दण्ड गर्छु भनेर आवाज उठाउँदै गर्दा म दबाबमा पर्ने भने त उसको आवाजले भन्दा पहिला त मेरो कर्मले हो नि त। मेरो कर्मको कारणले म दबाबमा परेको कुरालाई अर्कोको कारणले म दबाबमा परेँ भनेर भन्न मिल्दैन।
तपाईँसँग तीन चारवटा एकदम छोटो छोटोमा जवाफ दिनुहोला। यो 46को राजनीतिक परिवर्तनपछि महत्त्वपूर्ण जिम्मेवारीमा पुगेका मानिसहरूको त्यो सम्पत्ति छानबिन गर्ने भनिएको छ, हो? तपाईँहरूले भनेको के कसरी गर्नुहुन्छ, के
हामी गर्छौँ होइन, हामी त्यसमा पनि उच्चस्तरीय आयोग गठन गर्छौँ। आयोग गठन गरेर हिजो उहाँहरूको सम्पत्ति कुन अवस्थामा थियो, हामी सार्वजनिक पद धारण गर्नुभन्दा अगाडि उहाँहरू कुन अवस्थामा हुनुहुन्थ्यो, सार्वजनिक पद धारण गरिसके पछाडि उहाँले पाउने सेवा सुविधा कति हो र अनि त्यो सेवा सुविधा मात्रै नभएर भ्रमणको रूपमा जानुभएर भ्रमण भत्ताको रूपमा प्राप्त गरेको चिज कति हो र त्यसलाई लगानी गरेर उहाँले कति आर्जन गर्नुभएको छ, त्यो लगानी पनि कानुन सम्मत छ कि छैन, त्यो सबै कुराले हेरेर अनि त्यस पछाडि बाँकी रहेको सम्पत्तिको हकमा त हामी छानबिन गर्छौँ। किनभने हिजो राजनीतिमा लाई पेसा बनाएर आउनुहुने मान्छेहरूले जुन ढङ्गबाट चाहिँ सहरमा सान सौकतको जीवन बिताउनु भएको छ, उहाँहरूको कुनै पेसा व्यवसाय छैन। उहाँहरूलाई सोध्यो भने उहाँहरू के भन्नुहुन्छ, तपाईँको पेसा के हो भनेर भने राजनीति भनेर भन्नुहुन्छ। राजनीति पेसा होइन, राजनीति समाजसेवा हो। अब राजनीतिलाई पेसा बनाएर उहाँहरूले जुन ढङ्गबाट कर्म गर्नुभएको छ, जुन ढङ्गबाट सान सौकतको जीवन बिताउनु भएको छ, त्यसका पछाडिका कुरा त खोतल्नै पर्छ।
यो राजनीतिक मानिसको हकमा मात्रै कि प्रशासनिक विभिन्न अरू खाले विभिन्न जिम्मेवारीमा गएका मानिस र कालो धनको प्रयोग भइरहेछ भन्छन्, अर्थात् अपारदर्शी सम्पत्ति यथेष्ट छ यहाँ भन्छन्, अनि विदेशीको पुँजी विदेशीको कुरा पनि गर्छन्, त्यसको हकमा नि
होइन, त्यो सबैको हकमा छानबिन गर्नुपर्ने हुन्छ।
ए सबै सोलो डोलो सबै नै
हामीले देख्यौँ सबैको सोलो टोलोमा गर्नुपर्ने हुन्छ र हामीले प्रारम्भिक रूपमै गर्नुपर्ने अवस्था चाहिँ कहाँनिर छ, प्रारम्भिक काम कहाँ के गर्नुपर्ने अवस्था देखिन्छ भने सबभन्दा पहिला पुँजी पलायन हुने कुरालाई रोक्नुपर्ने छ हामीले, किन यहाँ पुँजी पलायन हुन सुरु भइसकेको छ। अब यहाँ अब हामी सुरक्षित छैनौँ है, त्यस कारणले हामीले पुँजी पलायन गरेर सुरक्षित स्थानमा लानुपर्छ भनेर लाने काम सुरु भइसकेको छ।
कसरी ढुक्क दिलाउनुहुन्छ त्यो?
अब हामी चाहिँ यसलाई रोक्नुपर्छ, राष्ट्र ब्याङ्कले यसलाई रोक्नुपर्छ अनि अरू माध्यमहरू पनि छन्, ती माध्यमहरूबाट रोक्नुपर्छ भन्ने पक्षमा हामी एकातिर छौँ। अर्कोतिर त्यो अपारदर्शी रूपमा चाहिँ धन थुप्राइएको छ भन्ने कुरा त हामीले टड्का रूपमा जेनजी आन्दोलनमै देख्यौँ नि त। चाङ लगाएर राखेका पैसाहरू, अब मैले जानकारी पाएको उहाँको कोठामा चाङ लगाएको पैसाको चाङको स्केलले नापेर त्यसको आधारमा त्यो भोल्युमको हिसाब गर्दाखेरि 13 अर्ब चान्चुन रकम चाहिँ त्यहाँ थियो भन्ने कुरा बाहिर केही इन्जिनियरहरूले नै त्यो कुरा बाहिर लिएर आउनु भएको छ।
13 अरब
भनेपछि यत्रो ठुलो रकम एउटा हस्पिटल बनाउनका निमित्त खर्च गरिदिएको थियो रिमोट एरियामा भने त नागरिकले राम्रो उपचार पाउँथ्यो होला नि। उहाँहरूले त कस्तो कर्म गर्नुभएछ भने आफू बिरामी हुँदा पनि उपचार गर्न नसक्ने हस्पिटल बनाएर बस्नुभएको रहेछ। उहाँहरू आफू बिरामी हुँदा विदेश जानुपर्ने परिस्थिति सिर्जना गरेर उहाँहरू बस्नुभएको थियो। भनेपछि यी सबै कुरा त के हो त भन्दा व्यथितिको चाङ हो नि त। व्यथितिको चाङमा उभिएर आफ्नो सान सौकतको जीवन बिताउनेहरू चाहे कर्मचारी हुन् चाहे राजनीतिक कर्मीहरू हुन्, उहाँहरूको हकमा त निर्मम छानबिन हुन्छ नै। किनभने त्यो हामीलाई जनताले दिएको म्यान्डेट पनि त्यही हो। हामीले जनताको बिचमा जाँदै गर्दा जम्मा दुईवटा एजेन्डा लिएर गएका छौँ। एउटा सुशासनको एजेन्डा लिएर गएका छौँ हामीले जनताको बिचमा लाँदा। सुशासनको एजेन्डाभित्र हामीले कम्तीमा यो भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्तिको छानबिन गर्छौँ र त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्छौँ भनेर भनेका छौँ हामीले एकातिर भने, अर्कोतिर हामीले जनताको अवस्था परिवर्तन गर्छौँ है हामी।
नेता र कर्मचारी निर्मम ढङ्गले छानबिन गर्दा बाँकी त रहन्छन्।
होइन, यस्तो हुन्छ, अब सबै त्यहाँ मुछिन्छन् भन्ने छैन। जो जसले काम गर्नुभएको छ उहाँहरू बाँकी नरहँदा नयाँ हुनुहुन्छ, फरक पर्दैन।
अब तपाईँहरूमाथि उठेको प्रश्न, जेनजी प्रदर्शन र विद्रोहकै क्रममा बारबरा फाउन्डेसनको कुरा गर्छन्, पाश्चात्य जगतको भूमिकाका कुरा गर्छन्, संशय व्यक्त गर्छन् तपाईँको पार्टीको नेतृत्व पङ्क्तिलाई, विदेशीहरूको चलखेल बढ्छ भन्छन्, अमेरिकी सेना आउँछ भन्छन्, यी यावतसँग त्यो विश्वसनीयता कसरी आर्जन गर्नुहुन्छ नेपाली जनमाथि? किनभने उनीहरूलाई कसरी विश्वासमा लिनुहुन्छ, मेरो प्रश्नको आशय थियो।
होइन, मैले 47 यता सुनेको र भोगेको एउटा विषय नेपाली समाजमा राजनीतिक रूपमा विपक्षी राजनीतिक दल उदाउँदै गर्दा वा विपक्षी राजनीतिक दललाई कटाक्ष गर्दै गर्दा लगाउने आरोप भनेको चाहिँ यो विदेशीहरूबाट सञ्चालित हो, यो फलानु संस्थाबाट सञ्चालित हो, यो फलानुबाट सञ्चालित हो, यसले यसो गर्छ भनेर जुन ढङ्गले आक्षेप लगाइन्थ्यो आज त्यो पनि निरन्तर रूपमा चलिरहेको म एकातिर देख्छु।
के यो कन्सपिरेसीको थ्योरी हो? यो
हो। अनि अर्कोतिर अहिले जस्तो अमेरिकी सेना आउँछ भन्ने विषयमा पनि अमेरिकी सेना आउँछ भन्ने विषय सबभन्दा पहिलो कुरा त हामीले अमेरिकी सेना यसपूर्व आउँथ्यो कि आउँदैन थियो, इन्डो पेसिफिक ट्रेनिङका निमित्त अमेरिकी सेना र नेपाली सेनाका बिचमा संयुक्त अभ्यासहरू हाम्रो पाँचखालमा हुने गर्छ, मलाई जानकारी छ त्यो विषय। इन्डो पेसिफिक ट्रेनिङका रूपमा आउने गरेका नेपाल त्यहाँ अमेरिकी सेनाहरूलाई हामीले हिजो किन देखेनौँ? अनि एउटा सेना र अर्को सेना बिचका ट्रेनिङहरूका आदान प्रदान, सूचना प्रविधिका आदान प्रदानका विषयलाई हामीले किन त्यसलाई चाहिँ नजरअन्दाज गरिरहेछौँ एकातिर। अर्कोतिर अहिले जुन ढङ्गले हामीलाई कुप्रचार गरिँदैछ, हाम्रा विरुद्ध कुप्रचार गरिँदैछ, के एमसिसी हामीले पास गरे हो?
एमसिसीका बारेमा, एसपीपीका बारेमा, आइपिएसका बारेमा र बीआरआईका बारेमा तपाईँको धारणा के छ?
होइन, म त्यही भन्दैछु, हामीले पास गरेका विषय त होइन त्यो। हामी त कस्तो उसमा अगाडि बढिरहेछौँ, बढ्न खोजिरहेछौँ भने हामीले जुनसुकै ढङ्गबाट यहाँ नेपालमा भित्राउन खोजिँदैछ जे जे कुराहरू, हामी त्यसबाट टाढा रहनुपर्छ। एकातिर हामी त्यसबाट टाढा रहने भन्दै गर्दा फेरि हाम्रा अवस्था परिवर्तन चाहिँ कसरी हुन्छ, हाम्रा अवस्था परिवर्तनका लागि हामीले कुन चाहिँ खालको बाटो अवलम्बन गर्नुपर्छ भन्दा हामी क्लियर के कुरामा छौँ भने हामीले नेसनल लेभलबाट हाम्रा अवस्था परिवर्तन खोज्यौँ भने हामी सम्भव देख्दैनौँ। हामीले ग्रासरुटबाट, हामी लोकल लेभलबाट नै हामीले अवस्था परिवर्तन खोज्नुपर्छ। त्यसका लागि लोकल लेभलमा हामीले बरु लोकल लेभललाई चाहिँ हामीले एरिया सिल गरेर भए पनि हाम्रो अवस्था परिवर्तन गर्न खोज्नुपर्छ भन्ने हाम्रो धारणा हो। अब एरिया सिल भनेर भन्दै गर्दा मैले यसो भन्दै गर्दा आम नागरिकले नबुझ्न सक्छन्। त्यो विषय के हो भन्दा जस्तो कुनै गाउँपालिकामा कुनै चिजको अत्यन्तै राम्रो उत्पादन हुन्छ, आज त्यो उत्पादन गर्ने क्षेत्र चाहिँ निकम्बा भएर बसेको छ भने त्यसलाई कामयाबी बनाउने र त्यो कामयाबी बनाएर उत्पादन गरिएको चिजलाई त्यो उत्पादन गरेको विषयलाई चाहिँ हामीले के गर्ने भन्दा बाहिरबाट लान बन्द गरिदिने, एरिया सिल त्यस नाममा भनेको हो मैले। त्यस्ता धेरै कामहरू गर्न सकिन्छ जसको कारणले हामीले स्थानीय स्तरमा नै रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छौँ। अब उत्पादनमा जस्तो मान्यौँ जग्गा जमिनहरू बाँझो राखेका छौँ, हामी निर्मम ढङ्गबाट प्रस्तुत हुन खोजिरहेछौँ। त्यहाँ भोलि त्यो खालको प्रस्ताव हामी लान्छौँ त्यहाँ सदनमा लाँदै गर्दा। जस्तो मेरै हिसाब गर्ने हो भने मैले 2058 सालदेखि मेरो खेत बाँझो राखेको छु, मैले मेरो दायित्व पुरा गरिनँ नि। मैले मेरो अधिकार खोज्दै गर्दा पहिला त नागरिकले आफ्नो दायित्व नै पुरा गर्नुपर्छ होला नि। त्यो दायित्व पुरा गर्नको निमित्त त मैले त्यो खेत बाँझो राखेको कारणले गर्दाखेरि मैले राज्यप्रति के अपराध गरेँ भन्दा राज्यलाई आयात गर्नुपर्ने परिस्थिति त मैले सिर्जना गरेँ हो नि। हो, त्यस्तो परिस्थिति सिर्जना गर्ने नागरिकलाई हामी के गर्न खोजिरहेछौँ भन्दा होइन है, तिमीले पनि कर्तव्यबोध चाहिँ
मतलब जमिन बाँझो रहनु हुँदैन, उर्वर हुनु, उर्वर जमिन सधैँ हराभरा हुनु।
रहनु हुँदैन। यदि तिमीले जमिन सधैँ हराभरा हुन्छ, यदि तिमी सक्दैनौ भने हामी त्यहाँ सामूहिक खेती प्रणालीमा जान सक्छौँ, हामी कम्पनी मोडलमा जान सक्छौँ, बरु तिमीलाई कम्पनीको सेयर सदस्य बनाउन सक्छौँ। हामी त्यो केही पनि गर्दैनौँ भने हामी तिमीलाई चाहिँ के गर्छौँ भन्दा त्यो जमिन बाँझो राखे बापत त्यो जमिनमा कति उत्पादन हुन्छ त्यो उत्पादन बराबरको चाहिँ तिमीसँग हामी जरिवाना लिन्छौँ है भनेर भन्न सक्छौँ नि त हामी। र हाम्रा लोकल लेभलमा उत्पादित चिजहरूलाई हामीले बाहिरबाट लान नसक्ने, त्यहाँ उत्पादित चिजलाई त्यहीँ खपत गर्ने, पुनर्प्रयोग गर्ने त्यो खालको व्यवस्था गर्न सक्छौँ नि हामीले। त्यसैले त हामीले के भन्यौँ भने हाम्रो समृद्धि भनेको चाहिँ हामीले हाम्रा अवस्था परिवर्तन गर्नका निमित्त हाम्रा सांस्कृतिक सम्पदा र प्राकृतिक सम्पदाको अधिकतम संरक्षण सहितको सदुपयोग नै हाम्रो अवस्था परिवर्तनको प्रमुख आधार हो भनेर भन्यौँ हामीले। यो प्रमुख आधारलाई हामीले अगाडि बढाउँदै गर्दा हामी यतिसम्मको सोचमा छौँ, हामी फरेस्ट फार्मिङ गर्नुपर्छ है भन्नेमासम्म छौँ। हामी त्यो फरेस्ट फार्मिङमा जाँदै गर्दा पनि त थुप्रै चिजहरू छन् नि त। फरेस्ट फार्मिङ यता विदेशीहरूले फरेस्ट फार्मिङ गरेर कति ठुलो चाहिँ आय आर्जनहरू गरेका छन्। अनि पुनर्प्रयोगलाई पनि नागरिकलाई सिकाउनु पर्ने अवस्था छ। हामीले जस्तो पुनर्प्रयोगकै विषय हेर्ने हो भने काठमाडौँ महानगरपालिकाले आफ्नो फोहोर व्यवस्थापनका लागि कति ठुलो रकम मासिक रूपमा खर्च गर्छ। अब त्यसलाई हामी के गरेर व्यवस्थापन गर्न खोजिरहेछौँ भने होइन, गाउँपालिकालाई त्यो फोहोरहरू प्राङ्गारिक मल बनाउनको निमित्त प्रशोधनको रूपमा लाने, प्रशोधन गराउने र गाउँपालिकाले चाहिँ के गर्ने भन्दा ती फोहोरहरूलाई मल बनाएर किसानका खेतबारीमा लाने। त्यो फोहोर उसले प्रशोधन गर्न लगेर प्रशोधन गरे बापत चाहिँ उसले व्यवस्थापन गर्न खर्च गरे पैसा गाउँपालिकालाई दियोस् न। काठमाडौँ महानगरपालिकाले हुनसक्छ मेरो काभ्रेको चौर देउरालीलाई दिनुपर्ने हुनसक्छ, उसको फोहोर त उसले कन्ज्युम गरिदिएको छ नि त। हामी त्यो खालले एकअर्काका बिचमा चाहिँ भाइचाराको सम्बन्ध विकास गर्ने र अनि एकअर्काका व्यवस्थापनलाई एकअर्काले सहयोग गर्ने भन्ने हामी त्यसरी जान। किन हामी यो लाइनमा गइरहेछौँ भन्दा हामीलाई चाहिँ यतिसम्म हस्तक्षेपमा पुगेका छौँ हामी। हिजो हाम्रो बिउ बिजनहरू भकारीमा हुन्थ्यो, आज त्यो बिउ बिजनहरू चाहिँ पोकामा छ। त्यो पोकाको बिउ बिजनमा जानेर वा नजानेर, त्यो नियतवश हो वा चाहिँ त्यो स्वतःस्फूर्त हो, त्यो बिउ बिजनहरूमा नयाँ प्रजातिका किराहरूको अन्डाहरू आएको, नयाँ प्रजातिका झारहरूको सिडहरू आएको, जसलाई मास्नका निमित्त हामीले औषधिहरू प्रयोग गर्नुपर्ने, त्यो औषधि प्रयोग गरेको, विषादी प्रयोग गरेको अनाज हामीले खानुपर्ने र हामी बिरामी भएपछि फेरि औषधि पनि विदेशीहरूकै प्रयोग गर्नुपर्ने जुन अवस्थाबाट हामी गुज्रेका छौँ, हाम्रो खेतबारीसम्मको हस्तक्षेपमा हामी छौँ, त्यसबाट हामी बाहिर निस्किनुपर्छ। किन विदेशीहरूलाई गाली गरेर मात्रै हुँदैन, हाम्रा अवस्था परिवर्तन चाहिँ लोकल लेभलबाटै गर्नुपर्छ भन्ने लाइनमा छौँ हामी।
हस्, तपाईँसँग म अरू विषय उठान गर्न चाहन्थेँ, समयले यतिसम्म मात्रै साथ दियो, फेरि पछि संवाद गर्नेछौँ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई।
समयका लागि धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मधु चौलागाई, काभ्रे 1बाट नवनिर्वाचित सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।